गर्न खोजिरहेका छौँ। यसले पहिलो कुरा त जुन हामी समुदाय प्रहरी साझेदारी भनिरहेको छौँ, थुप्रै युवा साथीहरू जसलाई हामी साझेदारी भन्छौँ, युवा साथीहरू हामीहरूसँग जोडिरहनु भएको छ, समाजसँग जोडिरहनु भएको छ। उहाँले जुन समाजमा देखिरहनु भएको जीवन्त समस्याहरू छ त्यो चिजलाई हामीले अहिले गरिरहेको पुलिसिङमा जोड्न खोजिरहनु भएको छ। यस्तो युनिक युनिक विषयवस्तुहरू आएको छ, यस्तो नवीन नवीन विषयहरू आएको छ, यस्तो प्रोएक्टिभ विषयहरू आएको छ। त्यो विषयहरू पक्कै पनि हामीले हाम्रो डिसिजन मेकिङमा ल्याउन सक्यो, त्यसलाई योजनामा ल्याउन सक्यो भने पक्कै पनि अहिले भइरहेको जति पनि हामी जुन जुन क्षेत्रमा काम गरिरहेछौँ त्यो क्षेत्रमा पक्कै पनि एउटा प्रभावकारी र परिणाममुखी रिजल्ट निस्कन्छ जस्तो लाग्छ। त्यो भएर हामीले यसलाई चाहिँ किन कार्यक्रम गर्न खोज्यौँ भन्ने पहिलो मैले यहाँहरूलाई प्रश्न पार्ने अनुमति चाहेँ। दोस्रो, त्यसलाई जोडेर हामीले ह्याक फर सेफ्टीले निकाल्ने आउटकम्सहरूलाई हामी लुम्बिनी जुन बुद्धको जन्मभूमि, पवित्र भूमि, तपाईँ हामी सबैले देखिरहेछौँ, भोगिरहेको छौँ। अहिले सामाजिक सञ्जालहरूमा धेरै हामीले अहिले यसले इजी एक्सेस पनि दिएको छ र यसले धेरै समस्याहरू, चुनौतीहरू पनि थपिरहेको हामी सबैले महसुस गरिरहेको छौँ। प्रहरीले थोरै टेक्निकल केही सपोर्ट पाउँछ र हामी अनुसन्धानको दायरामा ल्याउँछौँ। तथापि यहाँहरूले दैनिक जसो हामी सामाजिक सञ्जालहरू हेर्दा विभिन्न खालका विषयवस्तुहरू छरपष्ट देखिएको हुन्छ। त्यसकारण यो विषयवस्तुहरूलाई पनि हामीले भविष्यमा लुम्बिनी प्रदेशबाट सुरु गर्दैछौँ। यदि यो पाइलट प्रोजेक्टबाट निस्किने जुन आउटकम छ यसले देशभरि नै ल इन्फोर्स गर्ने प्रहरीको भूमिकालाई प्रभावकारी बनाउनुको लागि आम जनतालाई, आम जनसमुदायलाई, कम्युनिटीलाई हामीले एक प्रकारको सन्देश दिन खोज्यौँ भने पक्कै पनि जुन अहिले सुशासनको कुराहरू आइरहेछ यसले टेवा दिन्छ जस्तो लाग्छ। र यही सेरोफेरोमा रहेर हामीले आषाढ 1 गते, अघि सुरुमा पनि मैले निवेदन गरेँ यहाँहरूलाई, बुद्धको जन्मभूमि, शान्तिभूमि, धार्मिक, ऐतिहासिक र पर्यटकीय जुन स्थल छ त्यहाँबाट हामी एउटा सन्देश दिन गइरहेको छौँ। सामाजिक सद्भावहरू कायम गर्न, मेलमिलाप कायम गर्नको लागि र समाजमा हुने विभिन्न खालका हिंसाहरू, समाजमा हुने अहिले विभिन्न खालका जुन विकृतिहरू छ, विसङ्गतिहरू छ, चाहे लागु औषध होस्, चाहे आत्महत्या होस्, बालविवाह होस्, र यो सँगसँगै अहिले हामीले दैनिक जसो झेलिरहेको रूपन्देहीमा अहिले पछिल्लो दिनमा हाम्रो बाटोघाटोहरू एकदमै फराकिलो, व्यवस्थित र एकदमै विकसित विभिन्न दूरदराजसम्म पुगिरहेको अवस्थामा दैनिक जस्तो सवारी दुर्घटनाको कारणले गर्दा थुप्रै हाम्रा सन्ततिहरूले, युवा भाइबहिनीहरूले, इभन हाम्रा नजिकका नातेदारहरूले जीवन गुमाउनु परेको छ। त्यसलाई मध्यनजर गरेर हामीले धेरै कार्यक्रमहरू चाहिँ गऱ्यौँ। सडक सचेतनाको नाममा विभिन्न स्टेक होल्डरहरूसँग कार्यक्रम गऱ्यौँ, तर अब अलिकति फरक ढङ्गले यसलाई कसरी बुझाउने त? सबैभन्दा बढी अहिले हाम्रो फाइन्डिङ्सले के देखायो भन्दा सवारी दुर्घटनाको मेजर कारण के हो त? डिफ्रेन्ट कारणहरूमध्ये एउटा हामीले के देख्यौँ भन्दा स्पिड रहेछ, तीव्र गति। यो मेजर कारण भन्छु। विशेष गरेर कसले गर्छ तीव्र गति? धेरै जसो हामी हाम्रा यङ भाइ बहिनीहरू जो स्कुल पढ्नुहुन्छ, जो कलेज पढ्नुहुन्छ, हाम्रै दाजुभाइहरू हुनुहुन्छ, हाम्रा भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले गर्नु। अथवा मादक पदार्थ सेवन गरेपछि त्यो एक खालको त्यसले दिने इन्टोक्सिकेसनले पनि हामीलाई जो तीव्र गतिमा लाँदो रहेछ। त्यस कारण त्यो चिजहरूलाई हामी कसरी घटाउन सक्छौँ, त्यो गर्नु हुँदैन भन्ने कुरालाई हामी कसरी सम्झाउन सक्छौँ? स्कुलमा त गएको छौँ, कम्युनिटीमा त गएको छौँ, बोर्डहरू पनि राखिदिएको छौँ, ट्राफिकले इन्फोर्स गर्न बाटो बाटोमा चाहिँ लिडार गनहरू, मापसेहरू, ब्रेथलाइजर गरेर चेक गरिरहेको छ, तर घटिरहेको छैन, बढिरहेको छ। त्यस कारण अहिले अब अलिक फरक ढङ्गले जानुपर्छ कि सचेतनाको मोडालिटी पनि चेन्ज गर्नुपर्छ कि भनेर अहिले हामीले एउटा त यो ह्याक फर सेफ्टी भन्ने उमा प्रोग्रामबाट पनि केही आउटकम्सहरू निकाल्दैछौँ। दोस्रो, अहिले हामी जुन जनचेतनामूलक भन्छौँ, सेन्सिटाइज गराउने प्रोग्रामहरूलाई पनि फरक ढङ्गबाट यसमा जो सर्भाइभर हुनुहुन्छ नेपालका टप टप सेलिब्रेटीहरू, उहाँहरूले कसरी त्यो कुरालाई चाहिँ इन्टरनलाइज गर्नुभयो, चाहे बालविवाहमा होस् अथवा आत्महत्यामा, विभिन्न हाम्रा कम्युनिटीमा जे अन्डरलाइङ प्रब्लमहरू छ भित्र गहिरोसँग रुट कजमा लुकेको छ, त्यो कुरालाई कसरी बाहिर ल्याउन सकिन्छ विभिन्न नाटकहरूको, सडक नाटकहरूको माध्यमबाट, त्यस्ता अभियन्ताहरूबाट भन्ने हिसाबले हामीले यो कार्यक्रमलाई डिजाइन गरेका छौँ। पक्कै पनि यहाँहरूले त्यो अब्जर्भ गर्नुहुनेछ र यतिले मात्रै सबै कुरा सम्बोधन गर्छ भन्ने मलाई लाग्दैन। पक्कै पनि यहाँहरूले ती कार्यक्रमहरूको हेरेर त्यसलाई हामीलाई पृष्ठपोषण दिनुहुनेछ र त्यसमा हामी सम्पूर्ण लुम्बिनी प्रदेशका जनप्रतिनिधिज्यूहरू, यहाँका मान्य सांसदज्यूहरू, राजनीतिक दलका विभिन्न प्रतिनिधिज्यूहरू, समाजसेवीहरू, उद्योगी व्यापारीहरू र विभिन्न पेसा व्यवसायसँग सम्बन्धित व्यक्तित्वहरूलाई हामीले समावेश गराउँछौँ, स्कुलका भाइबहिनीहरूलाई। र मुख्य भूमिका तपाईँहरू र हाम्रो हुनेछ। यहाँहरूले हामीले गरेका कार्यक्रमहरूको पृष्ठपोषण पनि यो चाहिँ अलि यसलाई यसो गर्नु पाए हुन्थ्यो कि भन्ने यहाँहरूबाट सल्लाह सुझाव पनि आउने हामीले अपेक्षा गरेका छौँ यो सन्दर्भमा। र हाम्रो पहिलो प्रोग्राम चाहिँ लुम्बिनीमा हुनेछ। त्यो पिस वाकपछि, फर्मल प्रोग्राम पिस वाकपछि केही अघि मैले भनेको औपचारिक कार्यक्रमहरू हुनेछ, लगभग 2 घन्टा जतिमा हाम्रो सकिनेछ। त्यसपछि दिउँसो हामीले फेरि त्यही दिनै अलि बाहिरको कलाकारहरू पनि आउने हुनुभयो हुनाले हामीले केही एक्सपर्ट्सहरू पनि ल्याउँदा उहाँहरूको इङ्गेजमेन्टको कारणले गर्दा त्यही दिनै हतार हतार अर्को दिन गर्दा बेटर हुन्थ्यो र फेरि अफिस टाइममा पनि हामीले भ्याउनु पर्ने हुँदा हामीले त्यही दिनै दिउँसो बिआइसिसीमा एउटा इन्डोर प्रोग्राम राखेका छौँ। त्यसको र यसको अलिकति प्याटर्न चाहिँ फरक हुन्छ र ओभरअल हामीले त्यसरी यो 3 दिनको प्रोग्रामहरूलाई एउटा ह्याक फर सेफ्टी र दोस्रो 2 दिनपछि हामीले यो जुन सामाजिक सचेतना, सामाजिक प्रतिबद्धता भन्ने नाउँमा समाजका विभिन्न स्टेक होल्डरहरूसँग हातेमालो गरेर यो कार्यक्रमको आयोजना गर्न गइरहेको छौँ। मैले अहिलेलाई यति नै यो विषयमा यहाँहरूसँग धारणाहरू राखेँ। केही ओभरअल लुम्बिनी प्रदेशको केही शान्ति सुरक्षाको इस्युहरूमा, अपराधहरूको इस्युमा हामीसँग रिलेटेड केही विषयवस्तुहरू, प्रहरीसँग पनि थुप्रै जिज्ञासाहरू, गुना। पहिलो कुरा त जो हाम्रो 300 ग्रुपमा त्यो सबै सहभागी हुनुहुने। हाम्रो एउटा टेक्निकल टिम छ, यसमा मेन्टर पनि हुन्छ, जज पनि हुन्छ। अघि भन्यौँ हामीले यसमा चाहिँ प्राइजको पनि व्यवस्था छ, फर्स्ट सेकेन्ड थर्ड। त्यो 344 जनामा पनि उहाँले जे जे प्रपोजल राख्नु भएको थियो, अघि उहाँले भने जस्तो उहाँले जस्तै अब अहिले नयाँ यस्तो कुनै मान्छेले आफ्नो गुनासो पिरमर्का लिएर आउनुभयो भने उहाँ चाहिँ प्रहरीको अफिससम्म आएर जाहेरी अथवा सूचना दिनुपर्ने हुन्छ, निवेदन दिनुपर्ने हुन्छ। अब घरबाटै पनि सूचना दिन सकिन्छ। उहाँहरू त्यस्तो प्रपोजल ल्याउनु भएको छ। मोबाइलबाट उहाँले भोइसबाट मेरो यस्तो यस्तो समस्या भयो, मेरो मोबाइल चोरी भयो, मलाई कुटपिट भयो, ममाथि यस्तो विभेद भयो भनेर उहाँले दिनुभयो भने हाम्रो ड्यासबोर्डमा आउँछ र हामीले त्यसलाई एक्सपेडाइट गराउँछौँ। अब त्यसको स्वरूप हेर्न बाँकी छ। एउटा फर्मेट मैले भने र त्यो जुन अघि दिपेन्द्र सरले भन्दै हुनुहुन्थ्यो 344 जना मध्येको हामीले 100वटा पार्टिसिपेन्ट्स हाम्रो यो एउटा एक प्रकारको यो प्रतिस्पर्धा पनि भए हुँदा यसको हाम्रो लिमिटेसन छ र त्यसमा हामीले 100 ग्रुपलाई अहिले सिलेक्सन गरेका छौँ। त्यो 100 ग्रुपमा एउटा ग्रुपमा 3 देखि 4 जनाको समूह हुन्छ र उहाँहरूले नन स्टप ह्याक थुन भनेको त्यो आइडिया हो, ह्याक भनेको थुन भनेको यो म्याराथुन जस्तै हिँड्ने, कन्टिन्युस नरोकिकन भन्ने हुँदो रहेछ, त्यसलाई कन्टिन्युस गर्नुहुन्छ। र अघि भने जस्तो यो थुप्रै विधामा हुन्छ र यो लुम्बिनी प्रदेश किन छानियो, यसको आइडिया किन आयो भन्ने सन्दर्भमा चाहिँ यो मेरो आइडिया चाहिँ होइन। फेरि एकजना मेरो अहिले सचिवालयमा हुनुहुन्छ दुईजना, उज्जवल खड्का तपाईँ हुनुहोस् पछाडि हुनुहुन्छ, उहाँ जर्मन पढेर आउनुभएको ए आइटीमा, उहाँले बाहिर चाहिँ पढेर आएपछि यस्तो यस्तो आइडिया पनि गर्न सकिन्छ भनेर अर्को प्रशान्त मैनाली भन्ने इन्सपेक्टर साहब हुनुहुन्छ, उहाँहरू दुईजनाले यसो गर्दा के हुन्छ भने बडा इन्ट्रेस्टिङ लाग्यो। त्यसपछि हामीले हाम्रो लिडरसिपलाई पनि यो गर्नुपर्छ। यो हुन त वास्तवमा नेपाल प्रहरी सङ्गठनले नै यसलाई ओन गरेर एउटा नेसनल लेभलको चाहिँ गर्नु पर्थ्यो, तर हामी यहाँबाट सुरु गरौँ नि त। यदि हामीले यसमा राम्रो प्रडक्टहरू निकाल्न सक्यौँ, हामीले राम्रो आइडिया जेनेरेट गर्न सक्यौँ र यसले नेपाल प्रहरी सङ्गठनलाई राम्रोसँग यसले फिडब्याक दिन सक्यो भने त्यो अन्तमा त्यो सोसाइटीलाई नै त्यसले चाहिँ सर्भ गर्छ।